हामी नुवाकोट मात्र नभइकन नेपालभरिकै जनता एकदम सक्षम, एकदम एकदम विचार गर्ने बेला आइसकेको छ। यो बेला भनेको हामीले हाम्रो आफ्नो भविष्य आफै नै कोर्नेवाला छ साथीहरू। र हामीले त दुःख पायो पायो, अब आउने हाम्रो भावी सन्तानले दुःख नपाओस् भन्नका लागि हाम्रो एकदम सही व्यक्तिलाई सही ठाउँमा पुर्याउनु पर्ने अवस्था छ। तपाईँहरू यति कुरा सोच्नुहोस् कि जेनजी आन्दोलन हुँदाखेरि 76 जना हाम्रो जेनजी भाइ बहिनीहरू मृत्यु भयो, कतिको पर्नुभयो होला परिवारमा, कतिको पर्नु भएन। तर तपाईँहरू पार्टीको त्यही त्यो जेनजी आन्दोलनमा चाहिँ गोली हान्ने पार्टीहरूकै सपोर्टमा हुनुहुन्छ। अब यो कुरा कान खोलेर सुन्नु कि तपाईँहरू त्यो 76 जना जेनजीहरूमध्ये तपाईँको फ्यामिलीमा त्यो एकजना पर्यो, अब भन्नुहोस् तपाईँले भोट कसलाई हाल्नुहुन्छ? र तपाईँले अहिले जुन पार्टीको जय जयकार गर्दैछ र पार्टीको झन्डा कसको उचाल्दैछ त्यो कुरा पनि दिमाग लाउनुहोस्। अब हामीलाई छुट छैन र हामीलाई भावी सन्तानले पनि सराप्नेवाला छ र हामी नर्कमा जानेवाला छ। त्यसैले सही व्यक्तिलाई सही ठाउँमा पुर्याउनुहोस्। एकचोटि भोट परिवर्तन गर्ने बेला आइसकेको छ। अर्कोचोटि त्यो नेताले केही गरेन भने चेन्ज गरौँला, फरक पर्दैन। तर बारम्बार मन्त्री भइसकेकाहरूले तिनीहरूले फेरि यस्तो गर्छु उस्तो गर्छु भनेर झुटो आश्वासन दिइरहेको छ। उनीहरूको त्यो झुटो आश्वासनमा लरक्क भएर भोट हाल्ने काम नगर्नु होला। यो कुरा तपाईँहरू विदेशमा हुनुहुन्छ भने घरमा फोन गर्नुहोला र अब तपाईँहरूको पार्टी आफ्नो ठाउँमा छ तर भोट परिवर्तन गर्नुहोला भनेर फ्यामिलीहरूलाई को को के के छ सम्झाउनु होला। अब भविष्य आफूले आफ्नै कोर्नेवाला बेला आइसकेको छ, यति भन्न चाहन्छु। र मेरो कोहीसँग मलाई यो डिबेट गर्न पनि छैन, मैले कसैको बारेमा नराम्रो भन्न पनि छैन। मैले समग्रमा भनिरहेको छु कि यो समस्या यस्तो छ, यो समस्यालाई चाहिँ यस्तो गर्नुपर्छ भनेर भनिरहेको छु। मैले कसैसँग मलाई यो लिन दिन, कसैलाई मैले यो कमेन्ट गर्न केही पनि जरुरत छैन। यो सबैको लागि हो। एकदम विचार गरौँ, सही ठाउँमा भोट हालौँ। जय नेपाल, जय देश।